हेलो साथीहरू, नमस्कार। आज ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा आमाको दर्शन गराउन गइरहेको छु। यहाँ चाहिँ धेरै भक्तजनहरू आउनुभएको छ। यहाँ चाहिँ दिनहुँ सयौँको सङ्ख्यामा भक्तजनहरू आउने गर्नुभएको छ र दर्शन गरेर फर्किने गर्नुभएको छ। एकदमै शक्तिशाली रूपमा चिनिने पाथिभरा आमाको दर्शनको लागि हामी पनि आएका छौँ। आज चाहिँ मिति 2082 साल असोज महिनाको 31 गते रहेको छ। पाथिभरा आमाको दर्शनको लागि आउनको लागि उपयुक्त समय भनेको चाहिँ असोज कार्तिक रहेको छ। यो समयमा पानी पर्न रोकिएको र चिसो सुरु नहुँदैको समय। यहाँ चाहिँ अत्याधिक चिसो बढ्ने, चिसो हुने ठाउँ हो, किनभने यहाँ चाहिँ हिउँ पर्छ। यहाँ चाहिँ अत्याधिक चिसो हुन्छ। यो चाहिँ एकदमै अग्लो हाइटमा रहेको छ। आमासँग आफ्नो शुद्ध मनले केही कुराहरू माग्यो भने चाहिँ आमाले पुरा गरिदिनु हुने जनविश्वास रहेको छ। यहाँ चाहिँ आफ्नो चोखो मनले, भित्रै हृदयदेखि सफा मनले चाहिँ चिताएका कुरा आमाले पुरा गरिदिनुहुन्छ भन्ने जनविश्वास रहेको छ। शक्तिकी देवीको रूपमा चिनिने पाथिभरा माताको दर्शनको लागि हामी पनि आएका छौँ। वरिपरिको हिमाल, यहाँको आनन्दित प्राकृतिक सौन्दर्य र आमाको दर्शनले हामीलाई एकदमै आनन्दित तुल्याएको छ।